सिद्धियो, घुम्न जानु पर्ला। कहाँ जाउँ? जाम्ला नि कतै सतै। यति कपडा लगाएपछि त पुग्छ होला नि, फोन त लानै पर्यो होइन। एकचोटि साथीलाई फोन गर्नु पर्ला यार, कहाँ घुम्न जाने हो थाहै छैन। अँ ओ हामी कहाँ घुम्न जान्ला रे? अँ लुम्बिनी होइन, लकडाउन।
कसको फोन आयो फेरि?
Hello dad.
हजुर भन्नुहोस्।
सन्चै हुनुहुन्छ?
बोल्नु भयो होला हजुर।
के हो बुढो, लकडाउनले छोरै बिर्से क्या हो? म हजुरको सुपुत्र बोल्दैछु क्या।
भुत्रो बोले रे। ओए को त मलाई मुख छैन
हे मलाई अरू थाहा छैन बुढा, पैसा पठाऊ।
बचाऊ के भन्छ?
पैसा भने के?
पैसा के भन्छ? तँलाई पैसा चढ्यो कि क्या हो?
रिचार्ज।
रिचा? ए रिचा बहिनी पनि सन्चै छ। अँ सन्चै छ।
थुक्क मेरो जुनी, मेरो बाउ पागल हो कि क्या हो?
पागल त तै होला नि मुला साग।
अहिले त राम्रोसँग सुनेछौ त बुढा।
अघि नेट नचल्या होला नि त।
ल ल बाउ, मलाई अरू थाहा छैन, मलाई 50 रुपियाँको रिचार्ज कार्ड छिटो पठाऊ छिटो।
50 किन, 100 पठाइदिए हुन्न?
भइहाल्छ नि।
100 किन, 200 पठाइदिए हुन्न?
हुन्छ।
तँलाई पठाउला, तेरो हजुरबाले टन्न कमाएर राखिदिएको छ के यहाँ?
होइन भयो सुन्नु।
ल ठिक छ, म तँलाई 100 रुपियाँ पठाउँला। तेरो बहिनीले भोलिपल्ट भन्ला मलाई पनि पठाइदिनु न बाबा, दिदीले भन्ला मलाई पनि पठाइदिनु न। म के सबैलाई पठाइदिएर ठेक्क राखेको छु यहाँ? म तिमीहरूलाई पैसा पठाइरहने?
बाबा सुन।
पठाउँछु नि पठाउँछु, मसँग त धेरै पैसा छ, म त सधैँ काम गर्छु, म त घरमा बस्दै बस्दिनँ, म त चर्को घाममा काम गर्न गएकै छु है।
बाबा कुरा।
तेरो बाउ सधैँ यो चर्को घाममा किन काम गरे? तँलाई पैसा पठाउनै हो, पछिको त केही कुरै छैन, पछि भविष्यको लागि त पैसा जम्मा गर्नै पर्दैन होइन? म तँलाई पैसा पठाइरहन्छु नि।
ए बुढा के गर्छ कि ल्याङ ल्याङ गर्छ यार, पैसा चाहिएपछि चाहिँ।
अझ फोनै काटेछ मुर्दारले त। यति त गर्नु पर्यो नि।
सुन्नुहोस् न, मेरो मोबाइलमा पैसा सकिएको थियो, 1000 रुपियाँ रिचार्ज गरेर हालिदिनु न बुढा।
ल भइहाल्छ नि।
खुब जानी पल्टेर के के नै मासु भात खाइएला झै गाउँ आयो। अहिले न रिचार्ज कार्ड न वाइफाई, मेरो जिन्दगी।
ओ हिँड्ने ओइ, त्यहाँ चारजना स्क्वाड ऊ त्यहाँ पछाडि लुकिरहेछ है। के भयो? बत्ती गयो? बत्ती त गएको छैन त। ओ मेरो त 999 प्लस देखायो त। ओइ ओइ खेल्दैन भरे उसै छोड्दा अरे, वाइफाई चल्दैन राम्रोसँग, खेल्दैन म। दाइलाई फोन गर्नु पर्ला। हेलो दाइ।
अँ भन भाइ।
अनि सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु यार, सन्चै छु।
के गर्दै हुनुहुन्छ?
के गर्ने र, यत्तिकै बसिरहेको यार।
मेरो त वर्ल्ड वाइफाईको कामै नगर्ने, गेम खेल्न लाग्यो 999 प्लस दिन्छ, फेरि 90मा झर्छ, कति कति झ्याउलाएर अनि फेरि मैले छोडिदिएको खेल्ने दाइ।
हो र? ए ल ल ल ल, म नि गेम खेल्न लाग्यो, ल ल राखिदिएँ ल। गेम खेल्न लाग्ने बेला कान्छा कल गर्छ यार। ल के हो, लगइनै हुँदैन त यार। ल भाइले भनिरहेको थियो ओल्ड लिङ्क नेटै चलेन भनेर। मा कुरीले त काटिदिन्छु म त। यो मासले त अति हेप्यो कि।
2 hours later.
मासला लोड ल्याङ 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 गर्दै थियो, काटिदिएँ म्याकुरीलाई त। अबे एकछिन, भाइले त ओल्ड लिङ्कको नेट नचल्यो भने मेरो त वाइफाई होइन नि त यार, मेरो त डाटा पो हो त। ओ सेट, डाटा अन गर्न बिर्सेछु छ्या।
आज दिनभरि टिकटक हेर्दै बस्नु पर्ला।
ओ भाइ सुन त, जा त पसल गएर तरकारी लिएर आइज।
तरकारी? ए म त लिनु जान, तपाईँ जानु न, हिजो नि मलाई पठाउँछ, अस्ति मलाई। तपाईँ जानु न आज त।
त्यस्तो होइन कि भाइ, सरकारले नि हामीलाई जानै दिँदैन नि त।
अँ, मलाई चाहिँ जान दिन्छ नि खुबै सरकारले, मलाई चाहिँ कोरोना लाग्दैन दाइ।
अरे कान्छा यार, हिजो भर्खर न्युजमा भनिरहेछ कुकुरलाई कहिले पनि कोरोना लाग्दैन रे क्या, मान्छेलाई मात्रै लाग्ने हो रे। त्यही भएर जा त छिटो।
ए दाइ सधैँ यस्तै गर्छ, मलाई मात्र सधैँ यस्तै गर्छ।
भर्खर 11 बजेर कस्तो कि को यो फोन हान्ने यति बिहान बिहान यार। हेलो हेलो बेबी, अँ ल ल म आइहालेँ, ल ल एकछिनमा आइहालेँ ल म।
कहाँ जानु आँट्नु भयो तपाईँ दाइ लकडाउनको बेला?
मेरो बाहिर अलिकति काम छ, त्यही भएर जान लागेको।
पुलिसले हाल्ला है दाइ, फेरि भेट्ला 3-4 सट।
तेरो दाइ धादिङ बेसीको डन भन्ने थाहा छ नि तँलाई, पुलिसले के गर्न पनि सक्दैन, डन हो याद राख।
A few moments later.